स्वागतम साथीहरू, म हुँ शिशिर डाँगी र हाम्रो भेट हुनेछ सधैँ यसै गरी। आज म धेरै दिनपछि फेरि हजुरहरूमाझ उपस्थित भइसकेको छु। नेपाली नयाँ कथानक चलचित्र आबाट आमाको टिजर आएको रहेछ, म त्यसैको रियाक्सन गर्न जाँदैछु। र यस चलचित्रमा प्रदीप रावत, पल शाह, विपना थापा, साइग्रेस पोखरेल जस्ता अनेकन कलाकारहरू रहेका छन्, जसलाई चन्द्र पन्तले निर्देशन गरेका हुन्। अन्य साथीहरू, अब हामी ढिला नगरी टिजर हेर्नेछौँ। र साथीहरू, त्योभन्दा पहिले चाहिँ यदि हजुरहरू मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला, ताकि मैले बनाएका हरेक भिडियोहरू हजुरहरूमाझ पुगोस्। र साथीहरू, अब हामी चाहिँ टिजर स्टार्ट गर्नेछौँ। टिजरको सुरुवातमा नै पुरा एकदमै बुलन्द बीजीएम म्युजिकको साथमा सुरुवात हुन्छ र यसले मलाई एकदमै भावुक बनाएको छ र आशा छ टिजर पनि एकदमै भावुक र राम्रो हुनेछ।
देवकी, मैले तिमीलाई पहिले भनेको थिएँ देवकी, आमाको आँसुले छोराको बाटो छेक्ने।
वाह। र दृश्यमा चाहिँ पल शाहलाई बेडमा सुतिरहेको अवस्थामा देखाइएको छ र उनको सिरानीमा चाहिँ पासपोर्ट राखिएको छ अनि छेउमा चाहिँ उनका बाबुआमा अडिएका छन् है।
देवकी, अब तिमी जति हुन्छ छोराको समस्या त्यति नै बढ्दै जान्छ।
ल, विपना थापाजीले चाहिँ अब घडीको सुई घुमाउँदै हुनुहुन्छ है। क्या राम्रो डायलग यार। फाइनल्ली साथीहरू, नयाँ नेपाली कथानक चलचित्र आबाट आमाको टिजर पनि हेरियो। समग्रमा भन्नुपर्दा मलाई एकदमै मन पर्यो र यसमा धेरै कुरा त देखाइएको छैन, यसमा धेरै लोकेसनहरू पनि देखाइएको छैन। यहाँ बस देख्न सकिन्छ त एउटा घरको कुनै कोठामा पल शाह, प्रदीप रावत र विपना थापालाई देख्न सकिन्छ, जहाँ पल शाह चाहिँ बेडमा सुतेका छन् र उनको सिरानीमा पासपोर्ट देखाइएको छ अनि उनको अगल बगलमा चाहिँ उनका बाबुआमालाई देखाइएको छ र छोरा सुतिरहेको अवस्थामा बाबुआमा चाहिँ केही संवाद गरिरहेका छन् र जसमा प्रदीप रावतले भन्छन्, आमाको आँसुले छोराको बाटो छेक्न सक्छ देवकी, भोलि बिहानै छोराको बिदाई गर्ने कार्यक्रम छ, भन्दछन् र उनले बिहानको 3 पनि बजिसक्यो भन्दछन्। हो, त्यही बखतमा विपना थापा हतार हतारमा जान्छिन् र घडीको सुईलाई घुमाएको देख्न सकिन्छ, ताकि छोराको बिदाई गर्ने समय अझ लम्बियोस् भनेर र छोरा आफूसँगै रहोस् भनेर। अनि यत्तिकैमा प्रदीप रावतले भन्दछन्, हामीले घडीको सुई घुमाएर केही हुँदैन देवकी, समय त निरन्तर चलिरहन्छ, जसलाई कसैले पनि रोक्न सक्दैन। समग्रमा भन्नुपर्दा टिजर मलाई एकदमै मन पर्यो। हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने मेरो यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। त्यतिन्जेलका लागि जय नेपाली सिनेमा।